बाबु।
हजुर।
आधी बाटो आइयो।
अलि आएको छैन।
अझै आएन।
नाचिकन हेर्नु न माइजू।
किन आत्तिएछ?
नडराइकन।
किन डराएको? आनन्द आछ है।
आनन्द त आएछ, डर डर पनि लाग्छ।
केही नडराइकन हिँड्नु न। डरायो भने झन् डर लाउँछ कि, त्यही भएर चराको आवाज सुन्नु, मेडिटेसन गर्नु। हामी चाहिँ आज जङ्गल सफारीमा हामी यस्तो एडभेन्चर बोटिङ गर्दैछौँ।
कोयल।
सौराहामा हामी बोटिङ गर्दैछौँ। यो रिभरको नाम के हो?
डुम्रे रिभर।
हजुर?
डुम्रे, डुम्रे।
डुम्रे रिभर।
यो दाइ।
यो डुम्रे रिभर हो।
ऊ त्यहाँ अगाडि।
खै?
उता पनि सुतिराख नि त। ए, सिधा अगाडि त झाडीभन्दा तलबाट सेतो सेतो देख्नु भयो नि।
ए। अँ।
मगर गोही सुतिराख।
ठुलो कि सानो?
मगर गोही मान्छे खाने।
त्यो मान्छे खान्छन् नि गोही।
मान्छे नि खायो, जनावर नि खायो, चरा नि खायो, माछा नि खायो।
डर लाग्यो। माइजूले सुरु मान्छे खाने कि माछा खाने?
मान्छे खाने कि माछा खाने?
माछा खानेको मुख लामो हुन्छ, मान्छे खानेको चाहिँ भी सेपको हुन्छ कि, यस्तो फ्ल्याट परेको।
अँ। अँ, अँ।
गरेर चाहिँ।
ऊ त्यहाँ सुतेको भनेको?
हजुर, उयो।
डन्डा देखाइ जान्छ त्यो।
अट्याक गर्न आउँदैन।
ए।
अहिले पोथीले चाहिँ फुल पार्ने बेला हो कि, I mean बच्चा पार्ने, बच्चा उस गर्ने बेला।
अँ। यो।
अनि त्यो बेला चाहिँ कहिलेकाहीँ अट्याक गर्न नै आउन सक्छ कि।
हो, यो।
अहिले प्रायः जसो पोथी देख्दैन हामीले, भाले देख्छ।
यो।
यो बेला चाहिँ पोथीले बच्चा पार्ने बेला हो।
ए, घाम तापेर बसेको चाहिँ यो। ल।
गोही भने चित्रमा देखेको थिएँ यस्तो त देखेको।
रियल देखिन्छ होइन?
चित्रमा देख्नु भएको थियो, रियल देख्नुभयो है? माछा।
माछाले पनि त्यति जोडले गरेको होला।
माछाले पनि तर्छ है। यहाँ पनि छ है।
ए, ऊ।
यहाँनिर।
कतिखेर लपक्कै बस्दो रहेछ।
ल लपक्कै त उनीहरूकै ठाउँ हो त यो, लपक्कै हुने भइहाल्यो नि।
ए, यहाँ।
ए ठुलो हो त भन्दा।
अझै ठुलो छ होइन?
ए।
अन्त उहु, आँखा गेन्चुङ गाई।
ए।
ए ल, तान्छ भन्छ नि गोहीले त।
ए।
हे भगवान्, नतान्नु है।
ल्याक्क परेर सुतेको।
यहाँ तानेछ कि नै बाबु गोहीले?
ए, ठुलो।
यसरी यो जस्तै यो बोट गर्नेलाई ताने होइन, जस्तै लोकल मान्छेहरू हुन्छ नि माछा मार्न आएकोलाई, त्यस्तोलाई चाहिँ धेरैचोटि अट्याक गरे।
अँ। कसैको हात खाइदिन्छ, कसैको खुट्टा खाइदिन्छ।
हात कसै खुट्टा खाइदिन्छ,
यसले समात्यो भने त्यो कि पानीमा गाड्छ कि भने यी।
चुडायो। पानीमा तपाईँले लिएर गयो अनि तपाईँको सास चाहिँ त्यसले पानीमा तल लिएर गएपछि सिद्धियो
हिरो के हो?
अँ।
सास। अनि त्यसपछि अनि कि अब मान्छेले यताबाट तान्यो भने चाहिँ एउटा शरीरको एउटा पार्ट गयो कि मान्छे सलक्कै मऱ्यो।
अँ।
भगवान्, यस्तो
अपाङ्ग बनाइदिन्छ कि।
कति मान्छे भएको छ त्यस्तो।
मानि हिँड्ने मान्छे।
यहाँ आउनुहुन्न कि माछा मार्ने डुङ्गामा?
ऊ त्यहाँ के हिँडेछ है, ऊ त्यति ठुलो झार हो यो त।
कहाँ? झार हो।
मलाई यसरी आउँछ, यसरी के बोटिङ नि आहा यता स्टिल खिच्दैन।
सिद्ध बस है, यहाँ पानीको छाला आउँछ अरे फेरि।
मुल छ कि क्या हो दाइ? भुक्लु भुक्लु गर्छ त।
मूल होइन, स्पिड छ नि त,
यहाँ पानी ओह्रालो हो कि।
पानी परे परै छ कन्टिन्यू।
ए, यहाँबाट ठुलो।
स्पिड हुन्छ अब त।
ए, स्पिड छ यहाँ ऊ। अँ। नचल है, चल्न हुन्न है।
सासै नफेर न दाइ।
ल।
म त आँखा बन्द गरेँ।
अहिले पानी बढ्यो, अब कहाँ लड राख्यो नि, यस्तो उसमा पार्छ कि बाहिरपट्टि बलुवाहरूमा पार्छ कि बच्चा।
ए। ए, अँ।
अहिले त बच्चा पार्ने बेलै हो यो टाइम चाहिँ, सँगसँगै लिएर मुखमा च्यापेर हिँड्छ।
सँगसँगै लिएर हिँड्छ तिनीहरूले।
कतिवटा पाउँछ नि दाइ?
अँ।
अब पाउँछ तपाईँको टन्नै पाउँछ, 40-50वटै पाउँछ एकचोटिमा।
बाफ, त्यसो भए त्यहाँ थुप्रो होला है।
अब त्यो सबै बाँच्दैन नि त, सबै 10-15वटा जति बाँच्छ,
40-50 वटा, 10-15वटा त बाँच्छ होला।
मेरो त पानी
अँ।
किनभने अर्को गोहीले आएर खाइदिन्छ त्यसको बच्चालाई,
नचल है बुढा, उता झन् पानी डेन्जर छ है।
त्यसो बच्चा केले खान्छ?
अर्को गोहीले आएर खाइदिन्छ। अनि तपाईँको जस्तै लिजार्डहरू, जस्तै छिप्कलीहरू, ठुल्ठुलो छिप्कलीहरू हुन्छ नि, के भन्छ भैँसी गोरा,
ए। अँ, अँ।
मलाई त्यो
गोराहरू के
अँ, गोहरा।
अस्ति त्यहाँ जाँदा ओह्रालो र यो आज एउटै भएछ।
गोहराहरूले खाइदिन्छ,
ए।
सर्पहरूले खाइदिन्छ बच्चाहरूलाई, अन्डाहरूलाई।
कान्छी, अस्ति त्यहाँ ओह्रालोमा जानु र आज एउटै भएछ मलाई।
आज हल्का बढी भयो होला भाइ।
अघि
यहाँ त खस्यो भने त छैन, बाँचिहाल्यो भने गोहीले छोड्दैन।
को त्यस्तो बोल्नुहुन्छ?
गोहीले बक्सिस दियो भने त बाँच्यो, गोहीले बक्सिस दियो भने बाँच्यो।
ए यत्रो बाटो पनि किन आउन, यो बच्चाहरू पनि के के गर्छन् गर्छन्, डर लाग्नु आँट्यो।
ओरे बाफ, ए नचल है नचल।
म त थुप्रै बसेछु डराएर।
यो त पोखराको भन्दा पनि डर लाग्दो।
बाबु हजुरहरूलाई डर लाग्नु होइन?
यो त बानी परिसक्यो। हामी पनि दुई चारचोटि चढ्यो भने फेरि हाम्रो पनि डर मर्छ होइन, डर मर्छ कि।
यहाँ त सेफ्टी सेफ्टी हुन्छ नि, यहाँ त सेफ्टी छैन।
कतिखेर रहेछ र यो खोलो सिद्धिने?
यो खोलो सिधै इन्डिया पुग्नुपर्छ।
होइन कि
यो कहाँ केमा मिसिएछ यो खोला?
यो राप्ती खोलामा अगाडि।
राप्तीमा।
हजुर हजुर,
ए
अस्ट्रेलिया अमेरिका निस्किन्न
अस्ट्रेलिया अमेरिका अलि निस्किँदा त म जान्थेँ यहीमा मजाले।
निस्किन्छ
हजुर होइन, यही उसमा बोटमा आनन्दले।
स्विमिङ गरेर, टिकटै नकाटिकन बिना भिसाको।
अँ नि।
हामी कता, राइट कि left?
Left side,
right.
ए सरी राइट साइड। कहाँ मगर कोही कहाँनिर छ?
ओ बा, ओइ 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 ओइ,
ल न केही हुँदैन, केही हुँदैन। यहाँ हेर्नु त डाटर हिजो हेर्थ्यौँ नि हामीले चरा, स्नेक बर्ड, त्यही उडेर गयो।
अँ अँ अँ
भर्खर कालो है दाइ, भर्खरैको कालो।
हजुर भर्खरैको काल
ऊ त उडेर गयो कि।
आधा घन्टा कतिखेर हुन्छ?
आधा घन्टामा हुन्छ, आधी
बल्ल आधी भयो।
बल्ल आधी भयो।
आधा घन्टामा आधी हुन्छ। मैले त फेरि यसैमा रिटर्न आउने होला भनेको
होइन होइन, हो रिटर्न आउनलाई त भाइलाई गाह्रो हुन्छ नि, ल्याउनलाई कम गाह्रो हुन्छ, यो जानलाई त गाह्रो हुन्छ।
थिएँ।
अब भाइ फर्किँदाखेरि त लाग्छ 1.5 घन्टा 2 घन्टा जति।
हो र
अहिले
अहिले भाइ एक्लै, अघि भाइबाट फर्केको थियो नि, त्यसरी नै फर्किने हो।
अँ अँ यस्तोमा आउँछ त माथि।
आउँछ अब बिस्तारै लिएर आउँछ।
दुःख हुँदो रहेछ त है फर्किने बेला चाहिँ।
अरे बरु उताबाट अरू गाडीमा हालेर लानु सस्तो होला नि।
होइन त्योभन्दा सहिलो त बरु यसरी लिएर जाने हुन्छ।
त्यो पावर लगाउनु पर्छ होला है।
यस्तो यसमा के गरेर जानु त, अब माथि चढ्दैन नि त यस्तोमा त।
बिस्तारै ऊ त छेउछेउ अलि पानी कम भएको ठाउँबाट छेउछेउ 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 गर्दै लिएर जान्छ कि।
ए पारिपट्टिबाट
हामीलाई नि पानी कम भयो त्यो बाटो हिँड्नु बाबु।
त्यो पल्लो बाटो जान्छ अरे।
पानी कम भएको ठाउँबाट सक्दैन नि। अहिले उसले खासै फोर्स लाउनु परेको छैन नि त, उसले ब्यालेन्स मिलायो भए।
अँ सिधा ब्यालेन्स मिलाएर हिँड्ने हो त, चप्पु चलाउनु पर्दैन।
यहाँ पनि ट्र्याकहरू छ,
के छ दाइ? ए ट्र्याक आएर यो
एनिमल क्रस गर्ने।
यी यहाँबाट जान्छ, यहाँबाट
बेलामा त्यो डियरले पानी खाइने हुन्छ।
केले?
जान्छ क्या माथि।
डियरले
डियरले त खाइहाल्छ नि, डियर देख्नुहुन्छ।
होइन कि यस्तो आएर पानी खाने, अलि एडभेन्चर हुन पऱ्यो। त्यो डियरहरू पनि के गरेर बस्ने रहेछ नि।
डियरहरू अहिले गर्मीमा बसिरहेको कि,
ए
सानो सानो वाटर होलहरू हुन्छ, त्यहीमा पानी हुन्छ, त्यही भएर खासै निस्किनु खोज्दैन कि।
दाइ भनेपछि चाहिँ बोटिङ गर्ने त थुप्रै जग्गामा रहेछ होइन, आफ्नो ट्र्याक हुन्छ।
बोटिङ
अँ
गर्ने अब दुईवटा प्लेस छ। अब तपाईँको अलि लङ बोटिङ गर्नुहुन्छ भने लङ गर्ने छ, लङ गर्ने ठाउँ, लङ बोटिङ गर्ने ठाउँ।
यस्तै खोलामा।
2 घन्टाको बोटिङ, 2 घन्टा चाहिँ जङ्गल वक।
ए अनि यसो साइड साइडमा गोहीहरू सुतेको फेरि कहाँ हुन्छ दाइ?
त्यही त हो नि, यही त हो नि।
होइन कि थुप्रै सुत्छ नै।
घाम भयो कि
त्यो त मेनली तपाईँको जाडोमा हो, विन्टरमा।
ए
अहिले त धेरै गर्मी भयो भने नि यो गोहीहरू देख्दैन कि। जाडोमा आउनु तपाईँले यहीँ पनि हेर्दिनँ भने नि 15-20 वटा भन्दा बढी गोही देखेर जानुहुन्छ।
यहाँ?
पानी कति ठुलो हो र।
किन जाडोमा उनीहरू त चिसो रगतको हुन्छ नि त, गाडोमा झाम त सबलाई चाहियो।
अँ अँ
अहिले गर्मीमा चाहिँ यसरी देखेछ, जाडोमा झन् कति देखेला त,
अनि यो गोहीहरू हुर्केको गोही निकाल्ने उ गर्छ गर्दैन?
निकाल्दैन, यत्तिकै हो,
यहीँ छोडिदिन्छ है, केही गर्दैन त्यसलाई निकाल्नु, त्यो छालाहरू निकाल्ने हुने है।
केही नि गर्दैन।
ए व्यवसाय छैन यसको।
छैन छैन,
कतिचोटि आउनुहुन्छ नि उता चाहिँ दिनको कतिचोटि यताउता गर्नुहुन्छ त?
3 टिप 4 टिप गर्दाखेरि त दिनमा 2 घन्टा 1.5 घन्टा त उमा जानै लाग्छ होला।
अनि उहाँसँग मैले भने तपाईँहरू पनि देखाउनुहुन्छ नि
1.5-2 घन्टा लाग्छ, यता आउन आधी घन्टा, खानासाना खानु पऱ्यो, खाना खानु पऱ्यो।
होइन
आउनु जानु होइन।
म त डढ्ने भएँ नि त।
डढ्नुहुन्न,
ऊ फर्केको अब म।
अब फर्किँदै।
ओहो, त्यस्तो।
गाह्रो हुन्छ है।
एक्लै त गाह्रो हुने रहेछ।
अनि गाह्रो हुन्छ नि।
जाने होइन बोटाउने ठ्याक्कै त्यो सकिने पोइन्टमा चाहिँ गाडी के गाडी नत्र नि मोटरवाला डुङ्गा भयो नि पानी
एक्लै गाह्रो होइन, यो माथि पानी तल झरेछ नि त, माथि ल्याउँदा गाह्रो हुने।
अब ऊ त कुना कुना आयो, अनि फेरि यहाँबाट फेरि यता क्रस हुने।
यो बर्खामा गाह्रो छ, अरू बरु उसमा चाहिँ सहिलै हुन्छ।
अँ।
कुना कुना आउने।
तिन ट्रिप आइसक्यो रहेछ, दुई ट्रिप बेसी त तिन ट्रिप आइसकेको छ।
अँ। अँ।
ठोकिन्छ होला है दाइ कहिले काहीँ त।
गहिरै हुँदो रहेछ हौ छेउछेउमा त।
गहिरो हुन्छ।
बिच हात घन्टा गएर।
छैन छैन, धेरै गहिरो त रहन्छ, यस्तै 10-15 फिट गहिरो होला।
त्यो पनि छैन,
त्यही पनि छैन, हेर्दाखेरि यस्तो छ।
हेर्दाखेरि देखियो।
अँ।
दाइ अनि यहाँ के अचानक मान्छेलाई केही भइहाल्यो भने कसरी हुन्छ?
ऊ यहाँ हेर्नु मगर बहिनी छिर्यो पानीमा।
इ गयो।
ऊ
ऊ ऊ ऊ। यस्तोमा लाँदा सेफ्टी केही ज्याकेट स्याकेट केही दिने सिस्टम रहन्छ है?
सेफ्टी ज्याकेट, लाइफ ज्याकेट भन्नुभयो।
अँ।
लाइफ ज्याकेट छ, तर खासै यो धेरै डिप नभएको कारणले त युज गर्नु पर्दैन कि।
अँ, लाइफ। ए, भए पनि यस्तो पौडी
दाइ अनि
हजुर,
खेल्न नजान्नेहरूलाई त।
पौडी नखेल्ने मान्छेहरूलाई चाहिँ
पौडी खेल्न आउने मान्छेलाई यो तपाईँ लड्नु हुँदैन कि बोटमा।
अँ,
अहिलेसम्म तपाईँ लडेको केस चाहिँ कोही लडेको केस छैन।
छैन।
ए कोही त हकान्ने र नि।
कोही त आत्तिन्छ, बेसमरै आत्तिन्छ।
म जस्तै आत्तिन्छ मलाई।
ए, यहाँ।
अगाडि पनि खिच्ने।
अब हजुरहरूले यो ट्र्याकहरू देख्नु भएको छ नि जति पनि, यो चाहिँ एनिमलहरू क्रस गर्ने ठाउँ, यो गैँडाहरू, डियरहरू, हात्तीहरू।
ए, पानीहरू खान भने यहीबाट तरेर जाने।
हजुर, यताबाट यता, यताबाट यता पानी खान झर्ने ठाउँ कि
ए।
उनले आफै बनाउँछन् ठाउँ।
आफै उनीहरू हिँड्दा हिँड्दा बनेको बाटो हो, त्यो कुनै मान्छेले बनाइदिए होइन।
ए। ए, यस्तो छ नि, यस्तो खाल्डो खाल्डो।
हो, यहाँ त झन् गएको।
हिउँदोमा त अझ यो तलै हुन्छ होला होइन?
पानी
अँ।
अझै बर्खा अझै माथि पनि जान्छ होला।
बर्खामा त यो बाढी आउँछ यसले खललो। यहाँ मयुर हेर्नु त, टाउकोमा देखाएर बसिरह, देख्नुभयो? यो झाडी पछाडि
ए, देखेन।
यहीँ हेर्नु न, देख्नुभयो?
मैले पनि देखेँ।
अब हल्लिरहेछ, दुइटा छ।
अँ अँ ऊ।
दुईवटा मजुरको पनि जोडी हिँड्दो रहेछ के हो क्या।
हजुर, मयुरको जोडी
अँ।
ए
अहिले खासै हिँड्दैन, अहिले प्रजननको बेला हिँड्ने हो, अहिले त खासै यो दुइटै भाले हो।
उहाँ के अरे उसमा क्या लुम्बिनीमा डुङ्गामा नतरेको भए म सकिन्थेँ। त्यो त अर्कै डुङ्गा हो, यो अर्कै हो कि।
अँ, यो अर्कै हो। त्यो त वाटर बोर्ड हो।
त्यो त घुटु
त्यो के हो, इन्जिन?
त्यो मिसिनको हो।
इन्जिनवाला।
यो ओरिजिनल हो।
यो ओरिजिनल हो।
यहाँ त फेरि मिसिन, यो चाहिँ पहिला तपाईँको माछाहरू मार्नलाई युज गर्थ्यो कि, माछा मार्नलाई युज गर्ने बोट हो।
अँ। पुर्खाहरूले।
अहिले चाहिँ अब यो क्यानो राइडको लागि बनाएको। यति फराकिलो हुन्थेन, सानो सानो हुन्थ्यो, माछा मात्रै मार्न मिल्थ्यो त्यसमा।
अँ।
मोबाइल खसल्ल है केटाकेटी।
यो त गाडी नै हिँड्दैछ त।
यो त अघि हिजो हामी उता गएको थियो नि सफारी,
भयो।
ए ऊ मोर ऊ
मयुरहरू त माथि।
टन्नै।
हिजो हामी सफारी यहीँबाट त गयो नि, अलि अगाडिबाट छिर्यो।
हिजो हामी घुमेको त्यतै त होला नि।
हजुर, अब उता टर्निङ देखेको थियो, फेरि दुई साइडमा जङ्गल छ कि।
यो पानी दुईतिर गर्छ त्यहाँ त।
हजुर,
यो पानी दुईतिर गर्छ त्यहाँ त।
दुईतिर गएको छैन है, जान त एकै ठाउँमा गएको छ, तर त्यहाँ टर्निङ देखेको थिएँ।
टर्निङ छ नि।
अब यतापट्टि हामीले यो बाटो छोड्छौँ अनि दुई साइड जङ्गलमा जान्छ कि।
त्यहीँसम्म हामी जाने।
होइन, हामी माथि पुग्ने हो। नै नै कतिखेर सिद्धिला भन्दा अब सिद्धिन सिद्धिन लाग्यो भने कि।
ल अब हाम्रो स्टेसन आयो।
मलाई त टेन्सन।
यता जाने होइन हामी, यी यहाँ
उतातिर पनि लैजानुहुन्छ?
उता जाँदैन।
यहाँ के छ यो?
के होइन हेलमेट हो, त्यहाँ मान्छे त्यहाँ माछा खोज्दैछ।
खोइ रमाइलो है।
चढ्ने खाने माछा मार्दैन।
झर्ने पो के गरेर म त
अब यहाँ
आफ्नो उसमा ट्याक्कै स्टेसनमा आउँदो रहेछ।
अब त्यहीँ माथि चढाइदिने हो। यस्तो गरेर पार्किङमा आयो।
पार्किङ स्टेसन चेयरहरू
यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँमा छ नि पैसा, पैसालाई चिन्न सिक, बुझ्यौ? हेर त त्यो बिचरा एक्लै गयो आयो खाइदियो भने छैन। यिनीहरू त खस्यो भने पनि पौडी काट्नु जाने होला नि त।
खाँदैन, खाँदैन। यहाँ खस्यो भने डुङ्गा छोडिदिन्छ, आफू भाग्छ, आफू मर्नु त छैन।
बाढी हुत्तै त्यही बेला आउनु पनि सक्छ
बाढी चाहिँ एकैचोटि आउँदैन, त्यो भूकम्प होइन।
त्यही त
हो र।
बाढी आउनुलाई थाहा भइहाल्छ नि।
थाहा भइहाल्छ नि, उनीहरू 10-15 मिनट पहिले थाहा हुन्छ होइन।
हल्का फुल्का आउँछ सुरुमा।
बाढी अब एकैचोटि हुटुटुटु आउने होइन नि त, बिस्तारै। अब यहाँ अब जस्तै यसको मेन मुहार कहाँ छ त्यहाँबाट आउने हो, त्यति बेलासम्म इन्फर्म भइहाल्छ कलमा।
ए
भूकम्पको कुरा थाहा हुन्न त, कतिखेर आउँछ आउँछ।
एकचोटि भुकुम
यस्तो भित्रभित्र यो घरहरू
यस्तो भने चाहिँ ड्रेस चाहिँ ग्रिनै लाउनु पर्छ
यो
यो
नेचर कलर,
जङ्गलको
सबै बन्द।
हँदै
हजुर नेचर कलर हो नि त यो।
होइन कि यहाँ चाहिँ लाउनै पर्छ भने।
लाउनै पर्छ, नलाए त यो हाम्रो ड्रेसै हो कि, यति नलाए त फेरि आर्मीहरूले चेक गर्दाखेरि हामीलाई मार्छ नि।
ए
किन यस्तो राजा बस्ने होटललाई यस्तो बनाइदिएको?
यो अब नेसनल पार्क स्टार्ट भयो, नेसनल पार्क स्टार्ट होइन।
ओ के हो त्यस्तो हो त्यो?
गाडी यो भित्र भिजिट गर्नुहुन्छ भने मिल्छ है।
ए हो, खै हेरौँ न।
ए
के थियो र दाइ यो?
होटेलको यो क्याम्प फायर प्लेस, किचन, राजाहरूको
के थियो र पहिला राजाहरूको थियो? बाहिर यहीँ आउनुहुन्थ्यो।
मेन र मयुरहरू।
ए
हजुर, यो चितवन नेसनल पार्कमा 1950 96 टाइममा हन्टिङ गर्ने एरिया हुन्छ।
ए
त्यो टाइममा चाहिँ उनीहरूले होटेल बनाएको कि जङ्गलभित्रै, जस्तै टाइगर टप मचान भन्ने होटेल भयो एउटा, यो गैडा वाइल्ड लाइफ क्याम्प भन्ने होटेल भयो।
यो बिचको यो आगो ताप।
यो चाहिँ अब नेपालीसित इङ्ग्लिस दारू खान्छ
ए
अनि त्यो भित्र किचन हो त्यो। अनि यो तपाईँको सब यो एट्याच बाथरुम हो सबैमा।
त्यो जमानामा है त।
हजुर हजुर,
कति वर्ष पहिलाको कुरा हो यो?
यो भयो 40 वर्ष
त्यसलाई हेर्ने यहाँ।
ए 40 वर्ष पहिला।
समात्न मिल्छ त?
मिल्छ, फोटो खिच्नु न।
ल ल समय भइहाल्यो। अब टाउकोमा राख्ने हो।
हिमाल
बाह्रसिँगे ए यताली भाषाले ए
होइन, स्पटेड डियर, बाह्रसिँगे पाउँदैन, बाह्रसिँगे त्यो बोतल बोतल हुन्छ नि हिजो मैले त्यो त्यहाँ हिजो हामीले देखेको साम्बा डियरको भयो, यो चाहिँ स्पटेड डियरको।
समातेर समातेर खिच्नु। यहाँ गर्नु।
किचन
आइज।
यो त्यो बेलाको किचन आजभन्दा 40-45 वर्ष पहिला पुरानो।
जुन चाहिँ अहिले बन्द छ है,
यो सही छ त यार।
त्यति डाइनिङ
बार्बिक्यू गरेर खाने ठाउँ।
ए डाइनिङ भएन, यो अब नेसनल पार्कभित्र पऱ्यो।
पछि अलिकति मेन्टेन पनि भएन है यो, यत्तिकै भयो है। जे भए पनि अलिकति।
अब हाम्रो जङ्गल सफारीको गाडी आएछ। अब यसैमा चढेर जाने हो।
हाम्रो होइन अघि आउनेको।
अब यहीँ आउँछ।
हुन्छ जङ्गल सफारी।
हल्का।
यो हात्ती पाल्ने ठाउँ।
अरू चले।
सबै बन्द, सबै सातवटामा सातवटै बन्द।
सबै बन्द। मेन चाहिँ यहाँ राजा आउने चाहिँ यो वाला हो।
यो हात्ती पाल्ने ठाउँ हो अरे।
अँ।
टाइगर टप भन्ने त्यो त तपाईँ आध घन्टा साकेर जानुभयो भने त्यति बेला भिजिट गराउँछु।
यत्रो भित्र बस्नुहुन्थ्यो
उनीहरूलाई के छ भित्र?
राजाहरू।
राजा नामै काटिन्छ। उतै अनि यता।
यो हात्तीलाई बाँध्ने यो मौलो छ नि, त्यसमा हात खुट्टामा बाँध्ने हात्ती। ऊ यहाँ छ, सबैमा छ त्यस्तै छ, सब हात्ती बाँधेको।
राजकली।
ए राजकली।
सातवटा हात्ती पाल्थ्यो अरे, सात आठवटा। यी यहाँ छ।
दाइ, त्यो के कसलाई हो अरे हाम्रो देशले हात्ती दिएको?
कतारलाई।
यी यहाँ पनि छ। यो हात्ती बाँध्ने हो यसमा, यो बिचमा जुन छ नि।
कतारलाई कुन कुन हात्ती दिएको नि?
ऊ यहाँ हेर्नु, राजकाली भन्ने हात्ती राख्थ्यो अरे।
किन दिएको नि दाइ त्यस्तो?
यो राजकाली।
जस्तै हाम्रो त तर हाम्रो
Date of birth 1977, sex female.
ए, सबैमा छ, यसमा मात्र रहन्छ।
काठमाडौँको